प्रश्नको लागि मैले बुझेको क्रिसमस चाहिँ परमेश्वरका पुत्र येशू ख्रीष्ट आजभन्दा 2019 वर्ष अगाडि इजरायलको बेथलेहेम भन्ने ठाउँमा गाईको गोठमा मानिसको पाप उठाइ लैजानको लागि जन्मनुभयो। उहाँ जन्मनुभन्दा अगाडि भविष्यवाणी गरियो, जुन भविष्यवाणी अनुसार उहाँ जन्मिनु भएको छ। र सयौँ वर्ष अगाडिदेखि येशू ख्रीष्ट आउनुहुन्छ भन्ने कुरा बाइबलले प्रष्ट पारेको छ र त्यो सत्यता छ, एभिडेन्स छ। र त्यही अनुसार उहाँ इजरायलमा जन्मिनुभयो र उहाँ इजरायलमा 33.5 वर्षसम्म रहनुभयो र 3.5 वर्ष उहाँले आफ्नो सेवाको क्षेत्रलाई अगाडि बढाउनु भयो परमेश्वरको राज्यको निम्ति। र उहाँ त्यसपछि उहाँलाई क्रुसमा टाँगियो, उहाँका हात र पाउमा काँटी ठोकिए, उहाँलाई कलवरी क्रुसमा लगियो र उहाँ त्यहाँ मारिनुभयो, गाडिनुभयो। तर यहाँ एउटा कुराको सन्देश चाहिँ के छ भने मृत्युबाट येशू नै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो बौरी उठ्नुभयो र 40 दिनसम्म आफ्ना मानिसहरूसँग रहनुभयो र सियोन पर्वतबाट उहाँ फेरि स्वर्गमा उक्ली जानुभयो र एक दिन हामीलाई फेरि लिन आउनुहुन्छ। तिनै परमेश्वर येशू ख्रीष्टको जन्मदिनलाई हामी बडा दिन अथवा क्रिसमस उहाँको जन्मदिन भनेर मनाउने गर्दछौँ।
कतिले मनाउँदैनन् नि क्रिस्चियनहरू पनि। किन मनाउने? बाइबलमा उल्लेखै भएको छैन क्रिसमस मनाउनु पर्छ भनेर भन्छन् नि।
अब कुरा यस्तो छ, हाम्रा परिवारमा पनि हाम्रा धेरैजना दाजुभाइ दिदीबहिनीहरूले आफ्ना छोराछोरीको बर्थडे मनाउँदैनन्, आफ्नो बर्थडे पनि मनाउँदैनन्। अब ती सबै आफ्ना मान्छेका आफ्ना विचार हुन्, तर हामी यस्ता महान परमेश्वर मानिसको पाप उठाइ लैजाने थुमाको जन्मदिनलाई कसरी नमनाउँ? संसारले मनाइरहेको छ, हामी त उहाँलाई पुज्ने पुजारीहरू हौँ।
तर उनीहरूको तर्क पनि एक प्रकारले ठिकै हो नि त, बाइबलमा त लेखा छैन नि त
होइन, बाइबलमा लेख्नै पर्छ भन्ने के छ र? त्यसो भए त जन्म उत्सव मनाउनु पर्छ भन्ने के पनि छैन, त्यो ठिकै कुरा हो।
जन्म उत्सव मनाउनु पर्छ भन्ने उल्लेख भएको छैन,
तर हामी चाहिँ जन्म उत्सव मनाउँछौँ।
तर उहाँको जन्म चाहिँ भएको हो।
उहाँको जन्म भएको बाइबलले ग्यारेन्टी गर्दछ र उहाँ गाईको गोठमा जन्मिनु भएको, कन्या मरियमको घरबाट जन्मिनु भएको भन्ने कुरा प्रुफ छ। त्यो त तपाईँ मान्नुहुन्छ नि, त्यसकारण हामी क्रिसमस मनाउँछौँ।
कन्या मरियमको कोखबाट उहाँको जन्म किन भयो येशू ख्रीष्टको?
कन्या मरियमको गर्भबाट उहाँको जन्म हुनुको कारण चाहिँ जब अदनको बगैँचामा आदम र हव्वाले परमेश्वरको आज्ञालाई अनाज्ञाकारिता गरे, आज्ञा उल्लङ्घन गरे र मानिसहरू पापमा पर्यो र उनीहरूले आफूलाई नाङ्गै देखे। परमेश्वरले त्यहाँ चाहिँ तिनीहरूलाई छालाको लुगा लगाइदिनु भयो र मानिस त्यो बेलाबाट संसारमा जति पनि मानिस जन्मिएका थिए सबै मानिसहरू पापमै जन्मिए र पापी मानिसले अरूलाई धर्मी मानिस बनाउन सक्दैन अथवा उसको पाप बोक्न सक्दैन र निष्खोट र निष्कलङ्क मानिस चाहिएको थियो यस पृथ्वीमा बलि हुनुको लागि। र प्रभु येशू ख्रीष्ट चाहिँ कन्या मरियमको गर्भमा पवित्र आत्माद्वारा आउनुभयो र जन्म लिनुभयो र उहाँ निष्कलङ्क हुनुहुन्थ्यो। उहाँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्थ्यो र उहाँले नै हामीहरूको पापलाई उठाइले जानुभयो।
जति येशू ख्रीष्टको जन्मको महत्त्व राख्दछ, जति येशू ख्रीष्टको जन्मोत्सवको महत्त्व छ, त्योभन्दा बढी महत्त्व त येशू ख्रीष्टको पुनरुत्थानको महत्त्व पनि छ नि त। तर जन्मोत्सवको निकै चर्चा हुन्छ, निकै सेलिब्रेसन हुन्छ संसारभरि नै, तर पुनरुत्थानको त्यति धेरै चर्चा र प्रशंसा हुँदैन नि, हल्ला हुँदैन।
तपाईँले एउटा कुरा के, तपाईँलाई मैले एउटा साधारण कुरामा के जवाफ दिएँ भनेदेखि, जब लडाइँको मैदानमा सेनाहरूले विजय हासिल गरिसक्छ र लडाइँ जितिसक्छ अनि उनीहरू आफ्ना हात हतियार र आफ्ना झोला लिएर चुपचापै फर्किन्छन्।
किन?
तर जुन बेला लडाइँको सुरुवात हुन्छ त्यो मैदानमा हाहाकार होहल्ला पनि त हुन्छ नि, होइन र? प्रभु येशू ख्रीष्ट जन्मिने बेलामा चाहिँ स्वर्गदूतहरूको भनाइ, आकाशमा देखियो तारा, ज्योतिषीहरूले पछ्याएको, बेथलेमसम्म आएको, यी सबै कुराहरूले गर्दाखेरि एउटा चाहिँ जन्मदिनको बडो हर्षोल्लास थियो। सबैतिर एउटा मेसेज आइरहेको थियो, समाचार आइरहेको थियो, येशू जन्मदै हुनुहुन्छ। लाखौँ स्वर्गदूतहरूले परमेश्वरको महिमा गाइरहेका थिए। तर जब उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो, उहाँ मरियम मग्दलिनी र आफ्ना चेलाहरूकहाँ देखा पर्नुभयो र त्यसमध्ये पनि थोमाले म येशू ख्रीष्टलाई त्यो बेला मात्रै विश्वास गर्छु मृत्युबाट बौरी उठेको, जब उहाँको कलवरी क्रुसमा उहाँको हातमा खोपेको किलामा मेरो औँला जबसम्म म घुसार्दिनँ तबसम्म विश्वास गर्दिनँ भन्दाखेरि त्यति बेला नै येशू थोमाको अगाडि उभिनुभयो र थोमा तिम्रो हात यहाँ ल्याऊ र तिम्रो औँला यहाँ घुसाएर भन्नुभयो। त्यसकारण अब जति प्रभु येशू ख्रीष्टको जन्म उत्सवमा हर्षोल्लास छ, मृत्युमा पनि त्यतिकै हर्षोल्लास छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ।
ख्रिस्ट जन्मोत्सवलाई कसरी मनाउनुपर्छ, तपाईँको सल्लाह के छ?
अब यो बडो राम्रो प्रश्न गर्नुभयो। ख्रिस्ट जन्मोत्सवलाई हामीले राम्रो गरी मनाउनको लागि राष्ट्रिय ख्रिस्टियन महासङ्घ नेपालले आयोजना गरेको छ प्रज्ञा प्रतिष्ठानमा, त्यहाँ हामी मनाउने गर्छौँ। तर घरमा पनि हामी क्रिसमसभन्दा 2-4 दिन अगाडि आफ्ना छिमेकीहरूलाई बोलाउने, सँगै खाने, सँगै दुःख सुख साट्ने, प्रभुको बारेमा बताउने, यसो किन जन्मनुभयो भनेर बताउने, छिमेकीलाई आफैले चाहिँ माया गर्ने कुरा बाइबलले बताउँछ। यी सबै उपहार साँटासाँट गर्ने चलनहरू पनि छ। यी सबै कुरा गरेर मनाउनु असल हुन्छ।
नमनाउँदा भन्दा मनाउनु नै बेस, अर्थपूर्ण रहेछ।
मनाउनै पर्छ, नमनाउनु होइन, मनाउनै पर्छ। किन मनाउनु पर्छ भने उहाँ जगतको ज्योति, बाटो, सत्य र जीवन, मृत्युमाथि विजय हुने परमेश्वर हुनुहुन्छ र उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, मानिसको पाप उठाइ लैजाने थुमा।
भनेपछि यहाँले भन्न खोज्नुभयो क्रिसमस मनाउनै पर्छ
भव्यताका साथ मनाउनु पर्छ, संसारले मनाउँछ। अब तपाईँलाई मैले भनेको विश्वास लाग्दैन, 2-4 दिनपछि तपाईँ कुपन्डोलबाट ओह्रालो झर्नुहोस्, जावलाखेल लगनखेलमा जानुहोस्, न्यु रोडमा जानुहोस्, सबै पसलहरूमा क्रिसमसको क्रिसमस ट्री रुई लगाएर, कोही सेता रुखहरू सजाएर, प्लास्टिकका रुखहरू सजाएर क्रिसमस सेलिब्रेट गरिरहेको हुन्छ।
सपिङ मलहरूमा।
किन यस्तो किन भएको त? सायद ती पसलेहरू क्रिस्चियन मान्छे होइनन् होला, तर यसले के देखाउँछ भने क्रिसमस चाहिँ संसारका सबै मानिसले मनाउने गर्दछ।
अन्तमा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई तपाईँ राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रवक्ता समेत हुनुहुन्छ, शुभकामना दिन चाहनुहुन्छ?
हजुर, धेरै धन्यवाद। नेपालमा रहनुभएका र सारा संसारभरि छरिएर रहनुभएका क्रिस्चियन दाजुभाइ दिदीबहिनी, उहाँहरू नेपाली भाषी हुनुहोस् अथवा अरू भाषी हुनुहोस्, ख्रिस्टलाई प्रेम गर्ने व्यक्ति र उहाँलाई प्रेम नगर्ने व्यक्तिहरूलाई पनि राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट र यस महासङ्घको महासचिव तथा प्रवक्ताको म उद्धव चिमरियाको तर्फबाट यहाँहरूलाई क्रिसमसको हार्दिक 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 शुभकामना व्यक्त गर्दछु र यहाँहरूको यो वर्ष आनन्दमय, सुखमय, फलदायी र एकदमै राम्रो वर्ष बन्न सकोस्। यो 2076 भन्दा 2077, 2020 अझ बडो तपाईँको जीवनमा एकदमै सुगम सुगन्ध लिएर तपाईँको जीवनलाई अगाडि बढाउने बनोस् भन्ने मेरो शुभकामना छ, मेरो प्रार्थना छ। यहाँहरू सबैलाई क्रिसमसको हार्दिक शुभकामना। धन्यवाद।
यसलाई कसरी बुझ्नु भएको छ? वास्तवमा क्रिसमस चाहिँ के हो?
धन्यवाद। जय मसीह। म पास्टर प्रेम कार्की। मेरो पहिला अलिकति म परिचय दिन्छु। हाम्रो मण्डली चाहिँ जवाहर विश्वासको मण्डली टिकाथली ललितपुर हो। विशेष गरेर क्रिसमसको विषयमा चाहिँ क्रिसमस चाहिँ हाम्रो महान परमेश्वरले हामी मानिसहरूलाई उद्धार र मुक्ति दिनको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा पठाएको जन्मदिनलाई हामीले चाहिँ क्रिसमसको रूपमा मनाउने गर्छौँ र विश्वभरिका मण्डलीहरूले चाहिँ बडो हर्षोल्लासका साथ हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको जन्मदिनलाई मनाउने गरिरहेका छन् र त्यही अनुरूपमा हामी नेपालका क्रिस्चियनहरूले पनि क्रिसमसलाई चाहिँ बडो हर्षोल्लासका साथ सबै परिवार मिलेर हाँसी खुसी र आनन्दले नै हामी मनाउने गर्दछौँ र यो एउटा चाहिँ नेपालको लागि, विश्वको लागि नै एउटा महत्त्वपूर्ण चाड हो भनेर हामी लिन सक्छौँ।
बाइबलमा कहीँ पनि यो उत्सव हो, यसलाई मनाउनु पर्छ भनेर कहीँ उल्लेख भएको छैन। यहाँले भन्दै हुनुहुन्छ मनाउनु पर्छ क्रिसमस भनेर, मनाउनै पर्छ भन्ने छ क्रिसमस?
होइन, बाइबलमा नभएका कुरा हामी धेरै गर्छौँ, तर बाइबलमा भएका कुरा मात्रै गर्ने हो भने त्यो सायद कमै हुन्छ होला। बाइबलमा नभएका कुरा अरू अरू पनि हामी धेरै मनाउने गर्छौँ र बाइबलमा चाहिँ प्रभु येशू ख्रीष्ट जन्मेको हो भनेर त उल्लेख भएको छ नि त। एउटा मिति मात्र हामीलाई यो नै हो भन्ने कुरा थाहा नभए पनि धेरै विद्वानहरूले चाहिँ सायद यही समयमा नै प्रभु येशू ख्रीष्ट जन्मेको हुनुपर्छ भन्ने एउटा हिसाबले चाहिँ प्राचीन मण्डलीहरूले जसरी त्यो मिति तय गरेर राखेर आउनुभयो त्यसैलाई अहिले हामी सबैले फलो गर्दैछौँ। तर प्रभु येशू ख्रीष्ट जन्मिनु भएको हो र त्यो जन्मदिन, त्यो प्रभु येशू ख्रीष्टको जन्मदिनलाई चाहिँ हामी सबै इसाई समुदायहरूले हामीले एकदमै खुसी साथ मनाउनुपर्छ, किनभने उहाँ जन्मिनु भएको थिएन र उहाँ क्रुसमा गएर मर्नु भएको थिएन भने हामीले उद्धार र मुक्ति पाउने थिएनौँ विश्वका मानिसहरूले। त्यस कारणले गर्दा क्रिसमस एकदमै महत्त्वपूर्ण छ र हामीले चाहिँ यसलाई एकदमै महत्त्वपूर्णका साथ नै मान्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ।
तर कतिपय क्रिस्चियनहरूले नेपालमा पनि त क्रिसमसलाई किन मनाउने, बाइबलमा लेखेकै छैन, किन मनाउने भनेर त्यसरी विवाद गरिराखेका छन् नि, उनीहरूले आफ्नो विचार व्यक्त गरिराखेका छन्।
होइन, यस्तो विवादहरू मैले पनि सुनेको छु, मैले नि पाएको छु। अब उहाँहरूले मनाउनु हुन्न, किन मनाउनु हुन्न त्यो कुरातिर म धेरै वाद विवाद गर्न पनि चाहन्न। उहाँहरूलाई त्यही ठिक लाग्यो त्यही गर्नुभयो। तर उहाँहरूले चाहिँ क्रिसमस मनाउनु भएन भन्दैमा प्रभु येशू ख्रीष्ट नजन्मिनु भएको त होइन नि त। प्रभु येशू ख्रीष्ट जन्मिनु भएको हो र हामीले चाहिँ त्यो जन्मको दिनलाई हामी उहाँ जन्मेको हो भनेर नै उत्सव मनाएको दिनभन्दा पनि अझ विशेष गरेर। त्यसकारण उहाँहरूले अब मनाउनु भएन भने पनि हामी विरोध गर्दैनौँ र अब मनाउनलाई पनि उहाँहरूले विरोध नगर्दा नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
वास्तवमा यो क्रिसमसका दिन, विशेष गरी 25 डिसेम्बरका दिन संसारभरि क्रिस्चियन मात्र होइन, यो त नन क्रिस्चियनहरूले पनि मनाउने गर्छन् अहिले त होइन, अन्तर्राष्ट्रिय उत्सव अथवा चाड पनि भइसक्यो क्रिसमस चाहिँ। यसलाई यो दिन चाहिँ कसरी के सन्देश दिनुपर्छ?
अब यो दिन चाहिँ अब विशेष गरेर अझ विश्वास नगरेका व्यक्तिहरू, ख्रीष्टलाई विश्वास नगरेका व्यक्तिहरूको निम्ति नै हाम्रो प्रभु येशू चाहिँ संसारका मानिसहरूको उद्धारकर्ता र मुक्तिदाता भएर जन्मिनु भएको हो र त्यही भएर नै हामीले मनाउँछौँ भनेर नै हामीले एउटा सुसमाचारको सन्देश हामीले राम्रोसँग दिन सक्छौँ र यो एकदमै महत्त्वपूर्ण पनि छ र यो सन्देश चाहिँ हामीले एकदमै उहाँहरूलाई बुझाउनको निम्ति राम्रो अवसर पनि पाएका छौँ भन्ने मलाई लाग्छ।
अनि क्रिसमस यो त एउटा, यसलाई हामीले अथवा नेपाली चर्चहरूले क्रिसमसलाई एउटा सुसमाचारको उत्सवको रूपमा लिन सक्छन्?
सक्छौँ हामी यो क्रिसमसलाई चाहिँ सुसमाचारको एउटा उत्सव भनेर पनि भन्न सकिन्छ, किनभने त्यो नै हो हाम्रो उत्सव नै। सुसमाचार, प्रभु येशू नजन्मेको भए शुभ समाचार नै हुने थिएन र त्यसलाई चाहिँ हामीले एउटा सुसमाचारको उत्सव भनेर पनि मनाउन सकिन्छ।
अन्तमा नेपालमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा प्रवासमा भएका विश्वभरमा छरिएर रहेका नेपाली क्रिस्चियन अथवा गैर क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई क्रिसमसको अवसरमा के शुभकामना सन्देश व्यक्त गर्न चाहनुहुन्छ?
धन्यवाद। एकदमै राम्रो सोधनी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। 2076 को यो पुस 9 गते, अहिले 9 गते परेको छ, सधैँ 10 गते पर्थ्यो डिसेम्बर 25 तारिक, 25 तारिक नै छ, तर हाम्रो नेपालमा चाहिँ अहिले 9 गते परेको छ। 2076 पुस 9 गते पर्ने यस महान क्रिसमसको उपलक्ष्यमा सम्पूर्ण नेपालका मण्डली, इसाई परिवारहरू र विश्वभरि रहेका इसाई परिवारहरूलाई म क्रिसमसको विशेष विशेष शुभकामना दिन चाहन्छु।
सोसियल मिडिया निकै तातिरहेको अवस्थामा चाहिँ क्रिस्चियन समुदायबाट केही पनि त्यस्तो कसैले विज्ञप्ति ननिकाले, अहिलेसम्म कुनै कोही आधिकारिक रूपमा विज्ञप्ति निकालेर आफ्ना धारणाहरू सार्वजनिक गरेको केही पनि देख्न पाइएन। तपाईँ चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रवक्ता समेत हुनुहुन्छ, यहाँको यसबारेमा तपाईँको विचार के छ?
धेरै धन्यवाद छ तपाईँको प्रश्नको लागि। राष्ट्रियताको सवालमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल एकदमै सचेत छ। अहिले नेपालको सीमा विवाद लिपुलेख अनि तपाईँको अब गोबरगाडा भनौँ, हामी चाहिँ तराईका अरू जिल्लाहरू भनौँ, कैलालीमै भनौँ, पूर्वको ठाउँ भनौँ, अस्ति इलामको सन्दकपुरमा त्यहाँका युवाहरूले गएर भारतीय सेनाहरूलाई धपाएर नेपाली झन्डा फहराएको कुरा गरौँ। यी सबै कुराहरूले हेर्दाखेरि के लाग्छ भने नेपाली मानिसहरूको सीमा मिचिएको छ। बाइबलले भन्छ तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। र हाम्रो छिमेकी कस्तो छ दक्षिणतिर तपाईँ विचार गर्नुहोस् कि भएको सिमाना रातारात चाहिँ पिल्लर ल्याएर चाहिँ उत्तरतिर सारिदिएर हाम्रो भूभागलाई आफ्नो तिर उनीहरूले चाहिँ पारिहाल्छन्। त्यो चाहिँ एकदमै गलत कुरा हो। बाइबलले के भन्छ भने बाइबलको इतिहासको पुस्तकमा दोस्रो इतिहासको 7 को 14 यसरी लेखिएको छ। म तपाईँहरूलाई बताउन चाहन्छु। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुला रहनेछन्।
मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु, त्यसलाई पवित्र पारेको छु र मेरो दृष्टिमा मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। आमेन। अब बाइबलले भनेअनुसार हामीले हाम्रा परमेश्वरसँग प्रार्थना गर्नु पर्यो, हे प्रभु हाम्रो सिमाना लुटिरहेको छ, सिमाना मिचिरहेको छ, लिपुलेक हाम्रो थियो अर्कैले लाँदैछ, उता उत्तरतिरको बोर्डर पनि मासिँदैछ, हामी खुम्चिँदैछौँ। पहिलाको ग्रेटर नेपालको नक्सालाई हेर्दाखेरि नेपाल विशाल देखिन्छ, तर अहिले तपाईँले नेपालको नक्सालाई हेर्नुभयो भनेदेखि कति खुम्चिएको छ। स्वाभिमानका कुरा, राष्ट्रियताका कुरा, माटोका कुरा, देशप्रेमका कुरा र देशभक्ति भावका कुरा हामी सबै नेपाली क्रिस्चियनहरूसँग र सबै नेपालीहरूसँग हुनु जरुरी छ। हामी एक इन्च माटो, एक मुठी माटो पनि कसैलाई दिन सक्दैनौँ, किनभने यो हाम्रो देश हो, नेपालीहरूको देश हो, नेपाली इसाईहरूको देश हो, नेपालमा भएका सबै जाति सबै धर्मका मानिसहरूको देश हो। यो देशलाई बचाउनको लागि नेपालमा काङ्गडाको लडाइँ, टिस्टासम्मको लडाइँ, जति पनि हामी लडाइँहरू हेर्दछौँ, हाम्रा पूर्वजहरूले ठुलो बलिदान गरेका छन् यो देशलाई बचाउनको लागि र आज हामी नेपाली भनेर ठाडो शिर पार्ने मौका पाएका छौँ। अब म तपाईँलाई के भन्न चाहन्छु भने देशमा भइरहेको सरकारले मन्त्रीमण्डल गठनका कुरा, अरू कुराहरूमा जानुभन्दा अब आफ्नो सिमाना बचाउनुपट्टि लाग्नुपर्छ र नेपालका सबै मण्डलीहरूले हाम्रो देशको सुरक्षाको लागि प्रार्थना गर्नु जरुरी छ। महासङ्घले बुधबार बिहान प्रार्थना आयोजना गरेको छ। जहिले पनि बुधबार बिहान प्रार्थना हुन्छ। यो प्रार्थनामा हामी राष्ट्रको लागि प्रार्थना गर्नेछौँ, हाम्रो देशको लागि प्रार्थना गर्नेछौँ। जब हामी हाम्रो देशको लागि प्रार्थना गर्नेछौँ, यो देश सुरक्षित र स्वस्थ हुनेछ।
यही पत्रकार सम्मेलन आयोजना गरिरहँदाखेरि पछाडि भित्तामा हामी देख्न सक्छौँ अथवा फ्लेक्समा देख्न सक्छौँ, धार्मिकताले राष्ट्रलाई उचाल्दछ, हितोपदेश 14:34 बाइबलको पदलाई यहाँहरूले कोट गरेर तपाईँहरूको यो लोगोसँगै यसलाई तपाईँले एकदमै जोड, महासङ्घको नारा नै हो, जोड दिइराख्नु भएको छ।
हजुर हजुर, यो महासङ्घको नारा हो। हजुर हजुर,
तर अहिलेसम्म राष्ट्रिय क्रिस्चियन महासङ्घले यो देशको सीमा अतिक्रमण भारतले गर्दासम्म पनि अहिलेसम्म बोलेको छैन नि त, बोलेन नि। तपाईँले भन्दै हुनुहुन्छ धार्मिकताले राष्ट्रलाई उचाल्दछ, तर देश राष्ट्रको कुरा गरेर तपाईँले अगाडि तपाईँहरू भनौँ न यसको राष्ट्रको कुरालाई लिएर तपाईँले नारा बनाइराख्नु भएको छ धार्मिकताले राष्ट्रलाई उचाल्छ भनेर, तर देशमा अहिले सीमा अतिक्रमण हुँदा समेत पनि तपाईँहरू अहिलेसम्म बोल्नु भएको छैन।
होइन हामी बोलिरहेछौँ।
यो त न्यायसङ्गत, यो त भएन नि त।
हामी शिखर सम्मेलनमा थियौँ हङकङमा र हामीले लिपुलेकमा भएका घटनाहरू, हाम्रा सीमामा भएका घटनाहरू हामीले हङकङमा सुन्यौँ। यहाँसम्म कि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो प्लेन चाहिँ बेलुका 5:40 को थियो, 5:25 को हङकङबाट। हामी एयरपोर्टमा आइपुग्दाखेरि हाम्रो प्लेन चाहिँ छैन, ढिलो भयो। र त्यहाँको एयरपोर्टको नेपाल एयरलाइन्सको हाकिमसँग मैले भेटेँ, उहाँको नाम मलाई थाहा छैन र उहाँलाई मैले सोधेँ किन ढिलो भयो? उहाँले भन्नुभयो हामी तपाईँहरूलाई बस्ने होटलको व्यवस्था गर्छौँ। मैले भने मलाई होटलको व्यवस्था चाहिँदैन, किनभने हामी क्रिस्चियनहरू नेपाली स्वाभिमान क्रिस्चियनहरू हौँ। तपाईँले होटलमा लगेर राखेपछि नेपाल एयरलाइन्सको पैसा त खर्च भयो नि, र हामीलाई होटलमा बस्ने पैसा कसले तिर्ने? एयरलाइन्सले तिर्ने होइन त। एयरलाइन्सले पैसा तिरेपछि कसको राष्ट्रको घाटा भयो कि भएन? र हामी तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, हामी 28 जना व्यक्तिहरू एयरपोर्टमै सुत्यौँ, हामी होटलमा गएनौँ। राष्ट्रप्रति त्यति माया छ हामीलाई। कुनै पनि कुरा यो राष्ट्रको घाटा हुनु हुँदैन, यो राष्ट्रको एक इन्ची माटो पनि मिचिनु हुँदैन, यो राष्ट्रमा कसैको गिद्धे नजर लाग्नु पनि हुँदैन। यदि कसैले गिद्धे नजर लगाउँछ भने त्यसको आँखा सदाको लागि बन्द हुन्छ। कसैले नचिताए हुन्छ नेपालको भूमिमा लुटेर लैजान्छु, मेरो देशमा गाभ्छु भने त्यसको स्वाभिमान नेपालीहरू यो देशमा जीवित छन्। वीर बलभद्र सिंहका सन्तान छन् यहाँ, यहाँ अमर सिंहका सन्तान छन्, यहाँ चाहिँ नि विभिन्न गोर्खा फौजका व्यक्तिहरू छन्, गजे घलेका सन्तान छन् यो देशमा। सब यो नसम्झे हुन्छ कि नेपालमा कोही पनि छैन भनेर। प्रत्येक 3 करोड नेपाली नै यो नेपालका सेनाहरू हुन्, उनीहरूले देशलाई त्यत्तिकै माया गर्छन्।
भारतले नेपालमा सयौँ हेक्टर यो जमिन अतिक्रमण गरिरहँदा समेत पनि भारतले अहिलेसम्म नेपालबाट यत्रो विरोध भयो। यद्यपि प्रधानमन्त्री स्वयं आफै पनि बोल्नुभयो, केपी ओलीजी आफै पनि बोल्नुभयो यो विषयमा। अहिले भारतीय मिडियाहरू निकै यो विषयलाई लिएर उनको भिडियोलाई निकै भाइरल बनाइएको हामीले पाइराखेका छौँ। र यस्तो अवस्थामा चाहिँ भारतले त अहिलेसम्म आफ्नो आधिकारिक धारणा राखिसकेका छैन नि त।
होइन, तपाईँलाई मैले एउटा कुरो बताउन चाहेँ, आजसम्म सीमाको लागि यो देशमा कुनै पनि सरकारले मुख खोलेन र सीमाको निम्ति कसैले विचार पनि गरेन। हामी राजनीतिमा लाग्यौँ, पहिलेदेखि नै थियो, भइ नै रहेछ, कसैले मुख खोलेन।
सीमा अतिक्रमण त पहिलेदेखि थियो, नौलो कुरा होइन।
हामी हाम्रै राजनीतिमा, हाम्रै चुनावमा, हाम्रै गाउँतिर, हाम्रै घरतिर, हाम्रै सहरतिर हामी व्यस्त भयौँ। म यो सरकारलाई धन्यवाद दिन चाहन्छु, विशेष गरेर प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु जो उहाँले मुख खोल्नु भएको छ। यो पहिलोपटक नयाँ काम सुरु भएको छ र यो राष्ट्रमा प्रधानमन्त्रीले हाम्रा परमेश्वरले आशिष दिनुभएको होस् ताकि उहाँले आफ्नो देशको लागि मुख खोल्नुभयो। यो चाहिँ सुरुवात भयो। अब कसैले पनि नच्याए हुन्छ यो देशमा, यो देशलाई म लुट्छु अथवा यो देशलाई अगाडि म मेरोमा गाप्छु भनेर नसोचे हुन्छ।
बाइबलमा यो आफ्नो छिमेकीको साथ सिमाना पनि अतिक्रमण नगर भन्ने खालको आशय दिने खालको पद छ।
छ।
यद्यपि आफ्नो छिमेकीको पनि सिमाना अथवा जमिनलाई अतिक्रमण नगर भनेर त्यतिसम्म सन्देश दिएको छ।
हो, छिमेकीको केही कुरामा लोभ लालच नगर। तर अब तपाईँलाई मैले बताउन
र यहाँसम्म कि अब राष्ट्रको राष्ट्रिय
हो, अब तपाईँलाई मैले बताउन चाहेँ, तपाईँले पछाडिपट्टि ब्यानरमा धार्मिकताले राष्ट्रलाई उचाल्छ भन्नुभयो।
हो।
त्यो लालच गर्ने छिमेकी राष्ट्र पनि धार्मिकतामा जिएको भए हाम्रो सिमानाको लालच गर्ने थिएन। हामी धार्मिकतामा जिएका छौँ, तर छिमेकीले धार्मिकतालाई रुचाएन। अब हामीले के गर्न सक्छौँ र? तपाईँलाई कसैले म लिन्छु, म लान्छु, मलाई देऊ भन्न माग्यो भने दिन सकिन्छ। लुटेर लग्यो भने के गर्न सकिन्छ? सकिँदैन। तर अब लुटाहरू, मिचाहरू, साँध मिचाहरू, सिमाना मिचाहरू, अर्काको देशमा गिद्धे नजर लगाउनेहरूले त्यसो नगरे हुन्छ। हरेक नेपाली एकदमै तयार छ आफ्नो देशको लागि, आफ्नो देश बचाउनको लागि खडा छ। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल खास गरेर हाम्रो सिमाना मिचिएको छ, हाम्रो सिमानालाई भित्रतिर धकेलिएको छ। त्यो कुरामा घोर भत्सर्ना गर्दछ। जसले गरेको भए पनि, जुन छिमेकीले गरेको पनि त्यसो गर्नु हुँदैन। हाम्रो साथ सिमाना हामीले आफैले पाउनुपर्छ।
अन्तमा आम नेपाली क्रिस्चियन समुदायलाई तपाईँको अपिल के छ यो सम्बन्धमा, राष्ट्रियताको सवालको सम्बन्धमा?
सबै नेपाली क्रिस्चियन समुदायलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट अपिल छ, हाम्रो सिमाना मिचिरहेको छ, हाम्रो सिमानामा हाम्रा दाजुभाइहरू लखेटिरहेका छन्, उनीहरूलाई अप्ठ्यारो अवस्था बनाइरहेको छ। हामी सबै नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीले यो देशको लागि, यो राष्ट्रको लागि प्रार्थना गरौँ, ताकि हामी यो देशमा दोस्रो इतिहास 7:14 भने जस्तै परमेश्वरले हाम्रा आवाजहरूलाई सुन्नुहुनेछ र उहाँले जवाफ दिनुहुनेछ र हाम्रो देश स्वस्थ हुनेछ, सुरक्षित हुनेछ। धन्यवाद।
अनि त्यसो भए राष्ट्रिय क्रिस्चियन महासङ्घले यो सम्बन्धमा, यो विषयमा चाहिँ अरू क्रिस्चियन अहिलेसम्म नेपालमा अरू क्रिस्चियन सम्प्रदायहरू, सङ्घ संस्थाहरू बोलेको अथवा चर्चहरू बोलेको हामीले कहीँ पनि सुन्नमा पाएका छैनौँ। के यहाँलाई के लाग्छ, अरू पनि बोल्नुपर्छ, आफ्ना आवाज बुलन्द गर्नुपर्छ? राष्ट्रियताको सवालमा बाइबलले पनि तिम्रो राष्ट्रलाई गिद्धे आँखा लाग्नबाट जोगाउनुको निम्ति प्रार्थना गर भनेर भनेको छ।
हजुर,
यो सम्बन्धमा, यो राष्ट्रियताको सवालका सम्बन्धमा चाहिँ नेपालमा भएका अन्य क्रिस्चियनहरू पनि, चर्चहरू पनि जाग्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
जाग्नुपर्छ भन्दा पनि हामी जुन राष्ट्रमा र जुन देशमा बस्छौँ, यदि त्यो देशमाथि, हामी बसेको राष्ट्रमाथि, हाम्रो आफ्नै राष्ट्रमाथि आपत आइपर्छ भने त्यसको बचावको लागि हामी सबैजना बोल्नु र प्रार्थना गर्नु जरुरी छ।
भनेपछि प्रार्थना गरेर मात्र पुग्दैन, बोल्नु पनि पर्यो,
बोल्नु पनि पर्यो, आफ्नो अधिकारको लागि, बचावको लागि बोल्नु पनि पर्यो नि। जसरी हाम्रो प्रधानमन्त्रीज्यूले अहिले अभिव्यक्ति दिनुभयो, माधव नेपालले, पूर्व प्रधानमन्त्री माधव नेपालले अभिव्यक्ति दिनुभएको छ, विभिन्न व्यक्तिहरूले अभिव्यक्ति दिइरहनु भएको छ, यो लिपुलेख हाम्रै हो, यो हाम्रै नेपाल हो भनेर भनिरहनु भएको छ। यस्तो बोल्नै पर्छ, नबोलिकन हुँदैन।
आवाज बुलन्द गर्नु।
आवाज बुलन्द गराउनुपर्छ।
केही छ साथीहरू?
मैले सक्ने।
10 मिनट
सबैलाई जय मसीह। परमेश्वरको अनुग्रहले गर्दा विगत 8देखि 11 नोभेम्बरसम्म राष्ट्रिय क्रिस्चियन महासङ्घद्वारा आयोजित सद्भाव दूतहरूको विशेष भेला हङकङमा भएको थियो। परमेश्वरले धेरै ठुलो अनुग्रह गर्नुभयो। परिस्थिति त्यति राम्रो थिएन हङकङको यसपालि, तर प्रभुको अनुग्रहले गर्दा सबै कुरो राम्रो भयो अनि सबै कुरोमा परमेश्वरले आशिष दिनुभयो। र यो सम्मेलन जो सद्भाव दूतहरूको थियो, यसले एउटा अन्तर्राष्ट्रिय जगतमा पनि पाइलो टेकेको छ। धेरै अन्तर्राष्ट्रिय क्षेत्रबाट सद्भाव दूतहरू आउनुभएको थियो अनि कतिजना त्यहाँ नियुक्त भए इत्यादि। र समग्रमा सम्पूर्ण यो कार्यक्रम चाहिँ एकदमै आशिषमय भयो। हङकङका नेपाली चर्चहरूले धेरै सहयोग गर्नुभयो अनि विश्वव्यापी मण्डलीले प्रार्थना गरिराख्नुभयो, नेपालमा भएका मण्डली विश्वासीहरूले प्रार्थना गरिराख्नुभयो र प्रार्थनाकै उत्तरमा यो सम्मेलन एकदमै आशिषमय भयो। परमेश्वरलाई म धन्यवाद दिन्छु अनि प्रार्थना गर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जय मसीह।
भइहाल्यो नि।